सम्मान प्रदान गरिदिनु हुनको लागि साथमा म साल ट्रेडिङ कर्पोरेसनका अध्यक्ष लक्ष्मीदास मानन्धरज्यूलाई आज हाम्रो यो सम्मानित हुनुहुने व्यक्तिलाई चाहिँ चेक हस्तान्तरण गरिदिनु हुनुको लागि पनि अनुरोध गर्दछु। हेमराज मल्ल सम्मान 2073बाट सम्मानित हुनुहुने श्री कुलमान घिसिङज्यू र 2074बाट सम्मानित हुनुहुने डाक्टर सन्दुक रुइतज्यूलाई हामी धेरै धेरै बधाई ज्ञापन गर्दछौँ। साथै यो सम्मानको चेक हस्तान्तरण गरिदिनु हुनका लागि साल ट्रेडिङ कर्पोरेसनका अध्यक्ष।
धेरै कुरा नबोल, चुप लाएर बस्नु भनेर भन्नुहुन्थ्यो, त्यस कारण म चुप लाएर बस्छु। त्यही पनि दुई तिनवटा कुरा म पहिला त ममा विश्वास गर्ने सम्पूर्ण मेरा बिरामीहरूलाई र मेरा अति मेहनती टिमका साथीहरू, तिलगङ्गा र नेपालका अन्य विकट क्षेत्रमा यति बेला काम गरिरहेका मेरा टिमका मेम्बर्सहरूलाई म साष्टाङ्ग दण्डवत गर्छु। अनि सायद उहाँहरू नभए भए म यसरी आएर कुरा गर्नु पाउँदैन थिएँ होला। अनि त्यसपछि म पान र साल ट्रेडिङलाई आज मलाई कुलमानजी जस्तो यसरी सम्मान दिइदिनु भएकोमा म धेरै धन्यवाद दिन चाहन्छु। र हाम्रो आँखाको ट्रिटमेन्टको दौरान हामीले नेपालमा सुलभ, affordable, accessible, sustainable eye care हामीले डेभलप गऱ्यौँ, जुन संसारमा अहिले पनि अरू विकासोन्मुख मुलुकमा लिएर जानलाई इन्डस्ट्रियलाइज कन्ट्रीहरूले युज गर्छ यो मोडललाई। एउटा त्यो, अर्को हामी कहाँ ट्रेन भएको डाक्टर्सहरू संसारमा 101 डाक्टरहरूसँग कुम मिलाएर सेमिनारमा बसेर कुरा गर्न सक्छन्। यो म नेपालीको हैसियतले मलाई बडा सम्मान लाग्छ। अनि अर्को, नेपालमा जति बेला हामीले सुरु गऱ्यौँ काम, इन्ट्राअकुलर लेन्सको दाम संसारमा $200 जति पर्थ्यो। अनि नेपालमा हामीले म्यानुफ्याक्चर गरेर कति दुःख गरेर म्यानुफ्याक्चर गरेर त्यो प्राइसलाई ल्याएर करिब करिब $3 भन्दा तल लिएर आयौँ, जसले गर्दा यो शल्यक्रिया मोतीबिन्दुको लागि केही हजारले पाउने अब लाखौँ लाखले पाउने भए। त्यसकारण त्यसले पनि नेपालीहरूलाई त्यसै अन्तर्राष्ट्रिय क्षेत्रमा मान्छेलाई हामीलाई गाह्रो छ। हेर्नुहोस् है, तपाईँलाई थाहा छ नि, यो नेपालमा बनेको भनेर देखाउनुलाई गाह्रो छ, सजिलो छैन। र उनीहरूले अलिकति मिहिनेत गर्छन्, हामीले धेरै मिहिनेत गरेर त्यो ठाउँमा पुग्नुपर्छ। त्यस कारण यी सबै कुराहरू। तर म के सेयर गर्न चाहन्छु भने यो दौरान हामीले प्रशासन क्षेत्रबाट बिगिनिङबाट अहिलेसम्म असाध्यै न्यानो माया पाएको छौँ र यो माया चाहिँ हामीलाई दिइराख्नु होला। र म नेपालको प्रशासन क्षेत्र भनेको सानो कुरा होइन, ठुलो हो, एक्जिक्युटिभ अफ the country. अनि तपाईँहरूलाई हुन त अब एकतिरबाट नेताहरूले पेल्छ, अर्कोतिरबाट मिडियाले पेल्छ, अर्कोतिरबाट व्यापारीले पेल्छ, तर के ठान्नुहोस् भने तपाईँहरू जनताको आकाङ्क्षामा बसिरहनु भएको छ। त्यस कारण जनताको आकाङ्क्षा भनेको ठुलो कुरा हो, यसलाई लिएर अगाडि बढ्नुहोस्। र मलाई के लाग्छ भने अहिले नेपालमा प्रशासनको मनोबल असाध्यै तल छ। Please bring it up. तपाईँहरू अघि नबढिकन देश बढ्दै बढ्दैन हजुर है। मैले जति भने पनि तपाईँहरू अगाडि नगरिकन देश अगाडि बढ्नेवाला छैन, यति हो मलाई भन्नु। र म